आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई पोखरा मुगलिन सडकको लेटेस्ट अपडेट गराउँदै आइरहेका छौँ। यति बेला हामी पोखरा 14 चाउथे ओरालो क्षेत्रको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। बेस बनाइसके पछाडि जुन प्राइम कोड राखिएको थियो, प्राइम कोड राखेको पनि हामी तपाईँलाई त्यो दृश्य देखाएका थियौँ, त्यो बारेमा जानकारी गराएका थियौँ। र आज यतिखेर भइरहेको छ कालोपत्रे वान लेयरको 6 सेन्टीको कालोपत्रे गरिएको छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। र यसमाथि फेरि पछि अस्फाल्ट पिच 4 सेन्टीको हुन्छ। यो पहिलो लेयरको हो भने दोस्रो लेयरको अर्थात् अन्तिम लेयरको हुन बाँकी नै छ। आज पहिलो लेयरको यहाँ कालोपत्र भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। चाउथे ओरालो, यो चाउथे ओरालो विशेष गरेर यो बर्सातको समयमा निकै यसले दुःख दियो। तपाईँलाई त्यतिखेर पनि हामीले अपडेट गराएका थियौँ। र त्यस पछाडि यो नाला सानो हुँदा पनि दुःख दियो, त्यो पनि हामी अपडेट गराएका थियौँ। र फेरि पहिरो गएर वान वेसम्म भएको थियो यो चाउथे ओरालो, त्यो दृश्य पनि हामीले तपाईँलाई प्रस्तुत गरेका थियौँ। र आज फाइनल्ली पिच भएको छ फर्स्ट लेयरको, जुन फर्स्ट लेयरको पिच कालोपत्रे चाहिँ भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। हामी तपाईँलाई विकास निर्माण सम्बन्धीका भिडियोहरू, यसै गरेर विभिन्न संस्कृति सम्बन्धीका भिडियोहरू र हामी तपाईँ माझमा खेलकुद सम्बन्धीका केही भिडियोहरू लगायतका विभिन्न विषय पनि हामी यस च्यानलमा प्रस्तुत गर्दै आइरहेका छौँ। अबको क्रममा यहाँ भइरहेको यो कालोपत्रेको दृश्य तपाईँलाई देखाउँदैछौँ।
Please watch GS News Pokhara.